विभिन्न देशहरूसँग सैनिक सम्बन्ध कायम गरेर अमुक अमुक देशको विरुद्धमा लड्नको लागि सैनिक क्षमता बढाइन्छ भन्ने कुरा यहाँ प्रष्ट भाषामा भनेको छ। यो सँगै गरेका एक दर्जनहरू सम्झौताहरू किन नेपाली जनतालाई तपाईँहरू लुकाउनुहुन्छ? यो 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले मान्छु भनेको पत्र खै? नेपालमाथि धेरै ठुलो सङ्कट आइलाग्छ। म यहीँबाट भन्न चाहन्छु, प्रधानमन्त्री शेरबहादुर देउवाजीले यहाँ त राष्ट्रिय सहमति भयो नि, हामी चार पाँचजना नेताहरू बस्यौँ, यही हो राष्ट्रिय सहमति भनेर नेपालको स्वाधीनतामाथि आघात पुर्याउने छोट कुनै पनि व्यक्तिलाई हुन सक्दैन। यसका भोजन खाएर गीत गाउनेहरू होइन, यो त भिम रावलको पालामा भएको थियो भनेर प्रचार गर्दैछन् भन्ने पनि मैले सुने। अमेरिकाले हस्ताक्षर गर भनेर नेपाली सेना, नेपाल सरकारका विभिन्न प्रधानमन्त्री लगायतका व्यक्तिहरू समक्ष राखेको भनेर त्यो सार्वजनिक भएको छ। वर्तमान गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाजीले होहल्लाको बीचमा जबरजस्ती राम्ररी छलफल गर्न नदिएर संसदबाट त्यो सम्झौतालाई अनुमोदन गर्न लगाउनु भयो र उहाँहरूले एउटा सानो सानो नाटक मञ्चन गरेर उहाँहरूले भन्नुभयो, 12 बुँदे व्याख्यात्मक घोषणा भएपछि त्यसको यो अङ्ग बन्छ, अमेरिकासँग कुराकानी हामीले गरिसकेका छौँ र यो कुरा स्वीकार गरिन्छ भनेर उहाँहरूले भन्नुभयो। मैले प्रतिनिधि सभामा पटक पटक भनेको छु, त्यो 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले मान्छु भनेको पत्र खै? यो प्रतिनिधि सभामा राख्नु पर्यो, संसदमा राख्नु पर्यो, नेपाली जनतालाई भन्नु पर्यो भनेर मैले पटक पटक भनेको छु। त्यसको कुनै सुनवाई भइरहेको छैन। उल्टै यहाँहरूले भर्खरै सुन्नुभयो, राज्य साझेदारी कार्यक्रम, स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत भर्खरै एउटा मसौदा अमेरिकाले हस्ताक्षर गर भनेर नेपाली सेना, नेपाल सरकारका विभिन्न प्रधानमन्त्री लगायतका व्यक्तिहरू समक्ष राखेको भनेर त्यो सार्वजनिक भएको छ। त्यो मसौदामा जुन कुरा उल्लेख गरिएको छ त्यसबाट प्रश्न हुन्छ, यदि त्यो दिशातर्फ नेपाल गयो भने नेपाल अमेरिकी सेनाको अखाडा हुन्छ, नेपालको संविधान मिचिन्छ, नेपालको स्वतन्त्र परराष्ट्र नीति ध्वस्त हुन्छ र नेपाल आजको प्रतिस्पर्धी विश्वमा ठुला शक्ति राष्ट्रहरूको एसिया प्रशान्त क्षेत्रमा अत्यन्त तीव्र प्रतिस्पर्धा भइरहेको बेलामा त्यो प्रतिस्पर्धाको भुमरीमा नेपाल धकेलिन्छ, नेपाली जनता दुःख पाउँछ, नेपालमाथि धेरै ठुलो सङ्कट आइलाग्छ र यसको परिणाम नेपालको अस्मिता र अस्तित्वमाथि नै ठुलो खतरा उत्पन्न हुने हुन सक्छ। जब यो कुरा बाहिर आयो, व्यापक रूपमा विरोध भएपछि प्रधानमन्त्रीजीले बालुवाटारमा भन्नुभयो भनेर सुनियो, म राष्ट्रिय सहमति नभएर यस्तो सम्झौता गर्दिनँ। राष्ट्रको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, नेपालको संविधानलाई कार्यान्वयन गर्नको लागि कुनै राष्ट्रिय सहमति भएर पनि राष्ट्रघाती काम गर्न पाइन्न। यो देश चार पाँचजनाले ऱ्याप्प ट्याप्प गरेर हाम्रो राष्ट्रिय सहमति भयो भनेर हल्लाको बिचमा एमसिसी पारित गरे जस्तो गरेर फेरि यहाँ त राष्ट्रिय सहमति भयो नि, हामी चार पाँचजना नेताहरू बस्यौँ, यही हो राष्ट्रिय सहमति भनेर नेपालको स्वाधीनतामाथि आघात पुर्याउने छोट कुनै पनि व्यक्तिलाई हुन सक्दैन। त्यसकारण जसरी अहिले अमेरिकी राजदूतावासबाट भनिएको भनेर मैले समाचारमा पढेँ, 3 वर्ष अगाडि नै यो राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप एग्रिमेन्टमा त नेपालले हस्ताक्षर गरिसकेका थियो, अब कुनै सम्झौतै गर्नु पर्दैन नि, तिमी स्वतः सदस्य भयो भनेर जबरजस्ती गर्ने भाषामा जुन कुरा आएको छ, म यहीँबाट भन्न चाहन्छु, प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुपर्छ नेपाली जनतालाई, म नेपालको संविधानको धारा 51 को ड अनुसार 279 बमोजिम र नेपालले आजसम्म अवलम्बन गर्दै आएको स्वाधीन स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्नेछु। अमेरिकाले त्यो भने पनि म त्यसलाई स्वीकार गर्दिनँ, म मान्दिनँ र नेपालको स्वाधीनताको लागि मैले जुन शपथ खाएको छु त्यो शपथ अनुसार म काम गर्छु भनेर उहाँले प्रष्ट भाषामा भन्नुपर्छ। मैले यहाँ उतार गरेर ल्याएको छु, यो सबै पढ्न त अहिले समय छैन। यसमा प्रष्ट भाषामा के भनेको छ भने यो राज्य साझेदारी कार्यक्रम अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो। यस अन्तर्गत विभिन्न देशहरूसँग सैनिक सम्बन्ध कायम गरेर अमुक अमुक देशको विरुद्धमा लड्नको लागि सैनिक क्षमता बढाइन्छ भन्ने कुरा यहाँ प्रष्ट भाषामा भनेको छ। अनि परराष्ट्र मन्त्रीजीले कि त यो नपढेको हुनु पर्यो।
कि उहाँले यो नबुझेको हुनु पर्यो कि नेपाली जनतालाई ढाँटेको हुनु पर्यो। त्यसकारण यस्तो कुराहरूप्रति हामी सम्पूर्ण देशभक्त नेपालीहरूले सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। जसरी अमेरिकाको लागि आफ्नो स्वतन्त्रता प्यारो छ, भारतको लागि प्यारो छ, चिनको लागि प्यारो छ, युरोप जापानको लागि प्यारो छ, अनि हामी नेपालीले हाम्रो स्वतन्त्रता प्यारो छ भनेपछि अनि हामीमाथि प्रहार हुनुपर्ने, अनि हामीले अमुक देशको विरोध गरेको भनिनुपर्ने, अरू देशले हाम्रो देश महान, हाम्रो देशको सपना साकार पार्छु भन्न पाउने, अनि नेपालीले त्यो भनेपछि अनि यो विकास विरोधी हो, अमुक देशको विरोधी गर्यो, यो किन भनिन्छ भने देशभक्ति आवाजलाई त्यस्तो आरोप लगाएपछि बन्द गर्न सकिन्छ भन्ने षड्यन्त्र अन्तर्गत गरेको त्यो कुप्रचार हो।
काठमाडौँ महानगरले सरकारी र गैर सरकारी निकायको समन्वयमा मेट्रो रेल स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले यातायात सहजीकरणका लागि मेट्रो रेलको सम्भाव्यता अध्ययन थालिने बताएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाले जनतासँग मेयर कार्यक्रम सञ्चालन गर्ने भएको छ। राष्ट्रिय सभागृहमा आइतबार सम्पन्न नगरसभामा महानगर प्रमुख बालेन्द्र शाहले आगामी आर्थिक वर्षदेखि जनतासँग मेयर कार्यक्रम सञ्चालन गर्ने जानकारी दिएका छन्। त्यस्तै महानगरभित्रका बस स्टपमा मौलिक शैलीमा फल्चाहरू निर्माण गर्ने नीति तथा कार्यक्रममा समेटिएको छ। फाल्चा निर्माणको लागि निजी सङ्घ संस्थाहरूलाई आह्वान गरिने शाहले बताएका छन्। यात्रुहरूको विश्रामका लागि फाल्चा निर्माण गरिने शाहले जानकारी दिएका हुन्। त्यस्तै महानगरपालिकाले करदाताको स्वास्थ्य बिमा गर्ने नीति ल्याएको छ, जसमा 50% सम्म अनुदान दिने नीति तथा कार्यक्रममा समेटिएको छ। त्यस्तै महानगरले कोचिङ सेन्टर र शैक्षिक परामर्श केन्द्र नियमन गर्ने भएको छ। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी लुकीछिपी अघि बढाएको आरोप लगाएका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै देवकोटाले संसदबाट पारित गरिएको एमसीसी सम्झौता पनि सरकारले त्यसै गरी अघि बढाएको आरोप लगाएका छन्। सरकार र अदालतले पारदर्शिता अपनाउन नसकेको भन्दै उनले भने, सुरुवाती अवस्थामा एमसीसीमा लुकीछिपी निर्णय गरे, अहिले बहुचर्चित एसपीपीमा पनि त्यही गरेका छन्। उनले भने, सांसद देवकोटाले पारदर्शिता नभएकै कारण सरकारका हरेक गतिविधिमा भ्रष्टाचार हुने गरेको आरोप समेत लगाएका छन्। सांसद देवकोटाले सरकारले आफ्ना सबै निर्णयहरू वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्नेमा जोड दिएका छन्।
तर मैले यही प्रसङ्गमा भनिरहँदाखेरि एकजना मान्यजीले भन्नुभएको थियो, हाम्रा देशका थुप्रै नागरिकहरू डिबी चित्त मार्फत उच्च शिक्षा अध्ययन गर्ने सिलसिलामाथि अमेरिका गएका चाहिँ छन्, त्यहाँ पढ्न गएका चाहिँ छन्। त्यो देशसँग हामीले सहकार्य नगरेर नेपालको विकास हुँदैन भन्ने कुरा हो। हामी अमेरिकासँग सहकार्य गर्न चाहन्छौँ, तर नेपाली स्वाभिमानलाई अमेरिकाको सहकार्यसँग हामी बेच्न चाहँदैनौँ। नेपाली स्वाभिमानलाई अमेरिकाको सहयोगसँग हामी दिन चाहिँ चाहँदैनौँ। नेपालको सार्वभौमिकतालाई अमेरिकाको त्यो सहयोगसँग चाहिँ दाँजेर हामी आफ्नो सार्वभौमिकतालाई बेच्न हामी चाहँदैनौँ। आज त्यो बेच्ने कुरा भएको चाहिँ छ। नेपाली अस्तित्व चाहिँ मेटिने हो कि भन्ने कुरा आज हामीलाई चिन्ता लागिरहेको छ। यसकारण यी कुराहरू उठेका छन्। म भन्न चाहन्छु, यदि साँच्चै एसपीपी भन्ने प्रोग्राममा नेपालको सहभागिता छैन भन्ने कुरो यो सरकारले भन्छ भनेपछि त्यसले तत्काल आजको आजै म सम्माननीय अध्यक्षज्यूमा भन्न चाहन्छु, नेपालका प्रधानमन्त्रीलाई भन्न चाहिँ चाहन्छु, आजको आज या भोलि उहाँ चाहिँ अमेरिका जानुभन्दा पूर्व अगाडि नै राजदूतावास मार्फत अमेरिकन राजदूतावासलाई चिठी लेख्नुहुन्छ अथवा सिधै अमेरिकन गभर्मेन्टलाई चिठी लेख्नुहुन्छ कि यो एसपी भन्ने प्रोग्राममा नेपाल सामेल हुँदैन भन्ने कुरो उहाँले किन लेख्ने आँट गर्नु हुँदैन? किन अहिलेसम्म सदनमा आएर बोल्न सक्नुहुन्न? यही कारणले हामीलाई शङ्का लागिरहेको छ र प्रतिपक्षी बेन्चबाट हामीले कुरा उठाएका छौँ। सत्तापक्षमा रहेको एउटा गठबन्धनका नेताले भन्नुभएको छ कि शेरबहादुरजी, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले एउटा सुर एक खालको हुन्छ, तपाईँले अर्को सुरको बेला कहीँ तपाईँ सही गर्नुहुन्छ कि ख्याल गर्नु होला भनेर जुन सर्वदलीय बैठकमाथि भन्नुभएको थियो उहाँले, यी कुराहरू के हुन्? यी कुरा यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि व्यक्तिको प्रवृत्तिको कुरा हो, व्यक्ति कसरी चल्छ भन्ने कुरा हो। आज देशको प्रधानमन्त्री पदमा बसिसकेपछि मैले जे पनि गर्नु हुन्छ, काङ्ग्रेसले जे गर्दा पनि हुन्छ भन्ने कुरा यदि भन्ने हो भने म गठबन्धनमा दलमा रहेका माननीयज्यूहरूलाई, त्यो दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू ननिदाउनुहोस्, तपाईँहरू नसुत्नुहोस्। साँच्चै तपाईँ देशप्रति प्रतिबद्ध हुनुहुन्छ, देशप्रति प्रतिबद्ध, जनताप्रति विश्वास, जनताप्रति वफादार हुनुहुन्छ भनेपछि तपाईँ त्यो गठबन्धन दलबाट उम्किएर फेरि पनि देशको स्वाधीनता, देशको सार्वभौमिकता, देशको स्वाभिमानको निम्ति तपाईँ सरकारबाट बाहिर आउने त्यो खालको हिम्मत गर्नुपर्छ।